In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, माहौल निर्वाचन हुनेतर्फ केन्द्रित छ अथवा निर्वाचन नहुनेतर्फ केन्द्रित छ अथवा संसद पुनर्स्थापना हुनेतर्फ केन्द्रित छ, बुझ्न सकिने अवस्था छैन। आज अदालतमा संसद पुनर्स्थापनाका लागि दिएको रिट निवेदनमाथि पेशी छ। यो पेशीपछि के हुनेछ, बहसहरू हुने नै छन्। अदालतको आदेश के आउनेछ त्यो एउटा पाटो छ। अर्को पाटो नेपाली कङ्ग्रेस, जो विघटित संसदको सबैभन्दा ठुलो दल हो र आफूलाई लामो राजनीतिक इतिहास बोकेको र लोकतन्त्र र प्रजातन्त्रमा विश्वास राखेको दल भनेर भन्छ। भदौ 23-24 पछिको जेनजी आन्दोलनपछि जुन परिवर्तित समय छ, अन्तरिम सरकार छ, असंवैधानिक सरकार छ, यो सबैलाई थाहा छ। तर स्वीकार गरेर बनाइएको यो सरकारलाई असंवैधानिक अब फेरि भदौ 22तिर फर्किन लागेको बेलामा नेपाली कङ्ग्रेसका नेता र पार्टीमाथि अहिले आम जनताले प्रश्न गरिराखेका छन्। ती प्रश्नहरू आज म नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग राख्नेछु। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
बरालिन लागेको हो कि ट्र्याक छोड्या हो कि के गर्न खोज्या कङ्ग्रेसले?
होइन, काङ्ग्रेसले बगालिने कुरो पनि छैन, ट्र्याक छोड्ने कुरो पनि छैन। नेपाली कङ्ग्रेसले जे निर्णय गरेका छ, पार्टीको केन्द्रीय समितिले, कार्य सम्पादन समितिले फागुन 21 गते निर्वाचन हुँदैछ, निर्वाचनमा सहभागी हुने, निर्वाचनमा जाने, यसको विकल्प छैन। यो कार्य सम्पादन समितिको निर्णय हो, केन्द्रीय समितिको निर्णय हो, पदाधिकारी बैठकको निर्णय हो। यी सबै निर्णयका कारणले काङ्ग्रेस दायाँ बायाँ संसद पुनर्स्थापना गर्ने, फेरि सरकार बनाउनेतिर भन्दा पनि फागुन 21 गतेको निर्वाचनलाई अर्जुन दृष्टि बनाएर अगाडि बढ्नुको विकल्प छैन। त्यही नै हाम्रो बाटो हो।
तपाईँहरूले त्यो भन्दै गर्दा, अर्जुन दृष्टि निर्वाचन भन्दै गर्दा एउटा माहौल क्रिएट गरेको थियो कि कङ्ग्रेसले उम्मेदवार छनौट गरेको थियो, प्रतिनिधि छनौट गरेर उम्मेदवारलाई को को हुने भनेर चाहिँ लिस्टहरू पठाऊ भनेर त्यो माहौलमा घुसिसकेको कङ्ग्रेस एक्कासी संसद पुनर्स्थापनाका लागि हस्ताक्षर लिएर उपस्थित भएर अब दर्ता गर्न जाने, पूरक निवेदन लिएर जाने, यो किन यस्तो भयो?
होइन, अब यो नेपाली काङ्ग्रेस कहिलेकाहीँ अब हामीले पटक पटक भन्दै आएका छौँ कि अब नेतृत्वमा बस्ने नेताहरूले कतै लोभ गर्न थाले, पदका लागि लोभ गर्न थाले भने परिस्थिति कता हो कता अन्यल हो जस्तो देखिन्छ। अब अहिले तपाईँले सोधेको प्रश्न स्वाभाविक रूपले के छ भने यतातिर निर्वाचनमा जाने कुरो पनि पार्टीको विभिन्न तहको निर्णय पनि छ र तपाईँ 77 जिल्लामा निर्वाचनका लागि उम्मेदवार छनौटको पनि नाम सिफारिस गरेर पठाऊ भनेर हामीले जिल्ला क्षेत्रदेखि जिल्ला हुँदै प्रदेशबाट केन्द्रमा पनि गइसकेका छ।
सबै निर्णय गर्ने
फेरि यता एकातिर नेपाली कङ्ग्रेसका सबै सांसदहरूको हस्ताक्षर छैन, सीमित भनौँ त कम सांसदहरूले मात्र हस्ताक्षर गरे संसद पुनर्बहाली गर्नुपर्छ भनेर। अब संसदै पुनर्बहाली गर्ने हो भने नेतृत्वले मिटिङमा सबैलाई बोलायो, सबै संसदलाई बोलायो, अहिले देशको अवस्था यो निर्वाचन हुन नसक्ने सक्ने परिस्थिति के हो, त्यसले गर्दा संसद पुनर्स्थापनाबाट मुलुकलाई एउटा ट्र्याकमा लैजाउँ अनि जेनजी आन्दोलनका भावना र मागहरूलाई पनि संसदबाटै मात्रै पुरा गर्न सकिने अवस्था पनि छ भन्ने कुराको कमसेकम कन्भिन्स गर्नु पर्यो नि। त पार्टीभित्रै होइन, पार्टी कन्भिन्स छैन, पार्टीको एक थरी भनौँ एक थरी मान्ने सांसदहरूको हस्ताक्षर छैन, तर अब त्यहाँ खालि 138 पुर्याउनलाई एक मात्रै हस्ताक्षर बुझाइएको छ कि यो गलत भयो।
भनेको पार्टी कन्भिन्स छैन।
पार्टी त एक भयो पार्टीको निर्देशनलाई सबै नेताहरूले मान्नु पर्यो कि त्यो पनि छैन। यतातिर पार्टीले पहिल्यै निर्णय गरिसकेको छ निर्वाचनमा जाने
तर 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 एउटा पाटो पनि त होला नि त, संसद पुनर्स्थापना भनेको चाहिँ पार्टीसँग रिलेटेड भएन, कङ्ग्रेसका सांसदहरू हुनुहुन्, उनीहरूको अधिकारको कुरा पनि त हो नि, सांसदको अधिकारको कुरा पनि त हो नि।
होइन। सुन्नु न, अधिकारको कुरा भनेर मुलुकले 23 गते र 24 गते जुन किसिमको आन्दोलन भयो, यस्तो आन्दोलन त योभन्दा अगाडि हामीले धेरै आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनले सरकारले नै बाध्य भएर हिजो 62-63को आन्दोलन भयो, तत्कालीन राजाले बाध्य भयो घोषणा गरे, उनले दिनै पर्ने अवस्थाभन्दा विकल्प गरेन। तर अहिले त्यो होइन, अहिले सरकारको देशको प्रधानमन्त्री हेलिकप्टर चढेर 5 मिनट भाग्न नपाएको भए के अवस्था रहन्थ्यो भन्ने परिस्थिति हो होइन।
कहाँ 5 मिनट भाग्या हो र केटाकेटी उफ्रे यसो गइदिएको रे।
होइन, अब उहाँको बोलीसँग बोल्न उहाँलाई कसैले पनि सक्दैन। अब केटाकेटी उफ्रेको थियो भने चाहिँ केटाकेटीलाई भित्र आउँथे, चक्लेट खुवाएर पठाइदिए भए हुन्थ्यो होला नि त, केटाकेटी नै हो भने होइन। अहिले पछि बोल्न त केटाकेटी उफ्रे यसो निस्किदिए भन्दै भयो। तत्कालीन अवस्था भने चाहिँ केटाकेटी उफ्रेको होइन, 5 मिनट हेलिकप्टर आइपुग्न नभ्याएको भए परिस्थिति फरक थियो। त्यसले गर्दा त्यो परिस्थितिबाट गुज्रेको र अगाडि बढेको अवस्था भए हुनाले जुन आन्दोलन हो, जो आन्दोलनको भावनाभन्दा विपरीत 23 र 24 गतेको आन्दोलन संसद विघटनै हो। संसद, यो संसद होइन, नयाँ संसदबाट मात्र निकासा पाउन सक्छ भन्ने हो। त्यस कारण यो संसद पुनर्बहाली हुने हो। यो हिसाबले उहाँका कतिपय माग संविधानै संशोधन गर्न पर्ने परिस्थिति पनि छ। त त्यही चिज के भने हिजोकै संसद पुनर्विघटन नगरिकन त्यहाँबाट केही संविधान संशोधन गरेर विघटन गरेर अगाडि बढेको भए हुन्थ्यो। तर संसद विघटन गरिसकेपछि हिजो संसद विघटन पहिला पहिला कस्तो हुन्थ्यो भने प्रधानमन्त्रीको हटमा हुन्थ्यो। प्रधानमन्त्रीलाई आफ्नो चित्त नबुझेपछि राष्ट्रपति कहाँ गएर संसद विघटन क्याबिनेटमा निर्णय जान्थे। आजको संसद विघटन त्यो अवस्था होइन, धेरै फरक अवस्थामा विघटन भएको हुनाले संसद पुनर्बहालीको बाटो भन्दा पनि फागुन 21 निर्वाचन घोषणा गरेको छ सरकारले। यो निर्वाचनमा सबै दलले भाग लिने, त्यो संसदबाट जे परिणाम आउँछ, संविधान संशोधनका कुरा होलान्, जेनजीहरूको 23 र 24को माग कति मागहरू पुरा गर्नुपर्ने होलान्, ती सबै त्यहाँबाट गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता
तर यो चाहिँ असंवैधानिक भयो, त्यस कारणले संसद पुनर्स्थापना गरौँ। कङ्ग्रेस अलि जिम्मेवार पार्टी भएको कारणले उसले सोच्यो फागुन 21मा निर्वाचन गरेर के जेनजीका मागहरू सम्बोधन हुन्छन्, के 2081 साल असार 16-17 गते भएको 7 बुँदे सहमति अनुसारको जिम्मेवारी पुरा हुन्छ? त्यही पुरा नहुँदा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन एउटा यो आन्दोलन मात्रै थियो, तर यसले देशलाई निकास दिँदैन, संविधान राइट ट्र्याकमा जाँदैन। बरु संसद पुनर्स्थापना गरौँ, जेनजीका मागहरू सम्बोधन गरौँ र त्यसपछि निर्वाचनमा जाउँ, यो एउटा उत्तम विकल्प हुन्छ भनेर चाहिँ कङ्ग्रेस त्यसमा कन्भिन्स भइसकेपछि जिम्मेवार कङ्ग्रेसको नाताले हामी फेरि पूरक निवेदन लिएर जान लागेको हो। संसद पुनर्स्थापना हुनुपर्छ अनि बल्ल देशले निकास पाउँछ, संविधानले राइट ट्र्याक लेख्छ। तपाईँकै नेताहरू बोल्या
होइन। सुन्नुहोस्, अब बोल्ने भने कुन कुन नेताले के के बोल्नुहुन्छ लोकतन्त्रमा उहाँहरू सबैले बोल्ने कुराको छुट छ। तर अहिले यो दुई दल तीन दल मिल्या भएले समस्याको हल हुँदैन। सर्वपक्षीय सर्वदलीय सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गरेर त्यसबाट निकासा निकालेर मुलुकलाई यो परिस्थिति जुन जन्म्यो यसबाट निकासा दिने बाटो खोज्नुपर्छ। यो दुई दल तीन दलले मात्रै सक्ने भए त 23 र 24 गते यत्रो ठुलो घटना हुनै सक्दैन थियो। देशको भूतपूर्व प्रधानमन्त्रीले खुकुरी खानुपर्ने, अब देशको प्रधानमन्त्री बालवाला प्रधानमन्त्री निवासबाट हेलिकप्टर चढेर भाग्नुपर्ने, नेताहरू आफ्नो घर छाडेर सबै सबै ठाउँबाट
लुकेर बस्नुपर्ने,
लुकेर बस्नुपर्ने परिस्थिति कसरी जन्म्यो? त्यसले गर्दा उहाँहरूले पदीय हिसाबले पद प्राप्ति गर्छु भन्ने मात्रै चिजलाई नलिनुहोस् कोही पनि नेताहरूले। होला अहिले संसद पुनर्बहाली होला, एक थान प्रधानमन्त्री देशले फेरि संसदबाटै पाउला, तर त्यसको निकास त्यसले मुलुकको जुन जेनजी आन्दोलनको भावना, जेनजी आन्दोलनको जुन मागहरू छन् ती मागहरू पुरा गर्नतर्फ कति लाग्ला, त्यो समस्या कसरी हल गर्न सक्ला भन्ने कुरो प्रश्न छ नि।
त्यसो भए 2/3 मेजोरिटी बिना संविधान संशोधन हुँदैन, हुन सक्दैन।
हुँदैन, सक्दैन।
परिस्थिति त्यो थियो जुन परिस्थितिमा जेनजीका डिमान्डहरू चाहिँ पुरा गर्न सकिने थियो। संसद पुनर्स्थापना, संसद बहाल संसद भइदिएको भए, तर विघटित संसद भइसकेर जब निर्वाचनमा हामी होमिन खोजिराखेका छौँ, यो निर्वाचनमा होमिँदै गर्दाखेरि परिस्थिति के हो भन्दाखेरि अहिले जुन हङ पार्लियामेन्ट छ, के भन्छ त्यसलाई, हङ पार्लियामेन्ट, जुन छासमेसी दलहरू धेरै भएको, त्योभन्दा अझै झन् बढी हङ भयो भने त न जेनजीका माग पुरा हुन्छन्, न संविधान संशोधन गर्ने भनिएको छ, न त्यो हुन्छ।
हङ पार्लियामेन्ट त्रिसङ्खो अवकाश
बरु संसद पुनर्स्थापना गरौँ तर त्यसपछि अगाडि बढौँ, राम्रै कुरा जस्तो लाग्यो।
होइन होइन, ठिकै छ। त्यसको लागि पनि सबभन्दा पहिले सुन्नुहोस्, अब
के जेनजीको माग भनेको मात्रै त्यही हो त?
होइन
84को निर्वाचन 82को फागुन 21मा गरौँ भनेर गरेको आन्दोलन हो त?
होइन, अब त्यो चाहिँ जेनजीको माग 84मा हुने चुनाव फागुन 21 गते 82मा गरौँ भन्ने हो या होइन भन्ने कुराको जवाफ त जेनजी साथीहरूले दिनुहोला, किनभने म त्यो त्यतातिर मलाई थाहा छैन। एउटा प्रोसिड्योरमा देश गइने गएको हो, 84मा निर्वाचन हुन्छ भन्ने कुरामा सबैको एक किसिमले मनस्थिति बनाएको हो, तर परिस्थितिले घटनाले अगाडि ल्यायो। तर के हो भने अहिले तपाईँले हङ पार्लियामेन्ट भन्नुभयो, अहिले त के छ भने काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, माओवादी एमाले मिलेपछि दुईवटा तिनवटा दल मिलेपछि सरकार बन्थ्यो, एउटै दलले सरकार बनाउन नसक्ने परिस्थिति मात्रै हो। तर भोलि आउने निर्वाचन, अब आउने निर्वाचनले त जेनजी आन्दोलनपछि जुन किसिमले भोलि फागुन 21 गते निर्वाचन होस्, अब 7वटा 8वटा 9वटा दल नमिलिकन सरकार बन्न सक्दैन, किनभने अस्थिरता भयो भने अहिले यो अवस्था आयो, अस्थिरता, योभन्दा बढी अस्थिरता भोलि आउँछ।
झन् हङ्क हुन्छ।
किन आउँछ भने केही नयाँ दलहरू पनि खुले, अब पुराना दलहरू पनि आफ्नो अस्तित्वमा कोही कम छैन, अनि सबैको अस्तित्व अलिकति बढ्दै जाँदाखेरि पुराना पनि अलिक खुम्चिने होलान्, अनि नयाँ पनि अलिकति निस्किने होलान्। त्यसले त के हो भने अब त झन् दुईवटा तिनवटा चारवटा पाँचवटा सातवटासम्म दल मिलेर सरकार बन्दाखेरि त झन् अस्थिर हुन्छ देश। त्यसमा मुलुकलाई अस्थिरताबाट जोगाउनुको लागि हामीले आन्दोलन गऱ्यौँ भनेर जेनजी आन्दोलन भनेका छौँ। तर यो आन्दोलनपछि उहाँहरूको माग पुरा गर्नुपर्छ भन्ने कुरामा हामी पनि सचेत छौँ। तर हुँदा हुँदै आउने निर्वाचनपछि देश झन् ठुलो दलदलमा अस्थिरतामा फस्दैछ।
हो, त्यो फस्न नदिनेको लागि जिम्मेवार कङ्ग्रेसका नाताले अस्ति केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भेट्नुभयो, उहाँले बुझ्नुभयो जिम्मेवार कङ्ग्रेस हो, पुरानो दल हो, देश झन अस्थिरतातर्फ फसाउनुभन्दा बरु जेनजीले आन्दोलन गर्यो ठिक छ, त्यसलाई स्वीकार गरेर आफू प्रधानमन्त्री बन्ने अथवा कसैलाई प्रधानमन्त्री बनाएर जेनजीका माग पुरा गरेर बल्ल निर्वाचनमा जाउँ न त, त्यसले स्थिरता ल्याउला, अरू त्यसपछि हङ्क होस् जे होस् मतलब भएन, तर जेनजीको माग चाहिँ पुरा गरौँ, त्यसका लागि संसद पुनर्स्थापना गरौँ।
होइन, ठिक छ। उहाँ यसो क्या उहाँहरूलाई सुन्नुहोस्, विभिन्न बङ्गलादेशदेखि लिएर विभिन्न देशहरूमा जसरी जेनजी आन्दोलनबाट जुन घटना घटेको कुरो यी हाम्रा नेताहरूले देखिरहनु भएको थियो होइन। त हाम्रो नेताहरूलाई जेनजी आन्दोलन के, जेनजी के हो, जेनजी भनेर भन्ने अवस्था हाम्रो नेताहरूमा जन्मियो। उहाँहरूले त्यो जेनजी आन्दोलन 23 गतेबाट जेनजीहरूले आन्दोलन गर्दैछन् र उनीहरूका कुरा माग के के छ भन्ने कुरो थाहा थियो हो। त्यो अवस्थामा हाम्रो प्रधानमन्त्रीले यो केटाकेटीहरू दुई चार दिन यसो सडकमा हिँड्छन् त्यति हो भनेर उहाँले सामान्य रूपले लिनुभयो। एकै दिनमा उहाँ त देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्ने अवस्था जन्मियो। 2 दिन अगाडि सोचेको भए हुँदैन थियो। के थियो उनीहरूको? ल आउनुहोस् जेनजी साथी हो, तपाईँको सुशासनका कुरा पनि तयार छौँ, तपाईँ भ्रष्टाचार नियन्त्रण पनि तयार छौँ, सामाजिक सञ्जाल खोल्ने कुरा त अनौठो कुरै थिएन, यसै तयार छौँ भनिदिएको भए त यो समस्या आउँदैन थियो होला नि। हिजो त्यति ठुलो दम्ब घमण्ड देखाउनु भयो हाम्रो नेताहरूले, घमण्डले बिग्रिया हो। र आज पनि फेरि के छ भने उहाँहरूलाई त्यही दम्ब छ, त्यही घमण्ड छ। उहाँ नेपाली जनताले अथवा जेनजी आन्दोलनले संसद पुनर्बहाली भएर फेरि यही तिनवटा नेतामध्ये एउटा प्रधानमन्त्री देख्न चाहेको अवस्था होइन, देख्न चाहेका छैनन्। यी ल संसद पुनर्बहाली भने हामी प्रधानमन्त्री हुँदैनौँ, आउने दिनको प्रधानमन्त्री नयाँ मान्छेलाई जेनजीले नै विभिन्न पार्टीबाट देखेका खोजेका, ल तपाईँहरूले नाम लिनुहोस्, काङ्ग्रेसको हुने भए को हुने, एमालेको हुने भए को हुने, माओवादीको हुने भए को हुने, ल तपाईँ यही पार्लियामेन्टबाट हुनु पर्यो, यसले समस्या हल पनि गर्छ, समस्याको हल पार्लियामेन्टै हो संवैधानिक हिसाबले, ल तर हामी चाहिँ बन्दैनौँ भन्ने आँट त गर्नुहुन्न। उहाँलाई लोभ अहिले पनि छ, प्रधानमन्त्री पद मैले पाउने कि उसले पाउने कि त्यसले, त्यही तिनवटा मध्येले एउटाले प्रधानमन्त्री पाउने, यो अहिलेको गणितीय हिसाबले त्यस्तो छ। त्यस कारण जेनजी आन्दोलनका देशवासी, देश नेपाली जनताले अलिअलि त बुझ्नु पर्यो नि, यार हामीप्रति नेपाली जनताले तिरस्कृत गरिसके, हामीलाई रुचाएनन्, हामीलाई सरकारमा बसेको देख्न चाहेनन्, हाम्रो अनुहार हेर्न चाहेनन् भन्ने कुराको पनि ज्ञान अलिअलि पनि नहुने होला। पार्टीभित्र बाहुल्य त आफ्नो आफ्नो सबैका होलान्, तर आम जनतामा जाँदाखेरि त हामीले त बुझेका छौँ नि, हामी त पब्लिकमा गएर गएका छौँ नि, के भन्छन् भनेर त्यसको जवाफ कसरी त्यहाँ फेस गर्छौँ हामीले गरिरहेका छौँ। तर त्यो चिज बुझ्नुहुन्न। अनि उनीहरू तिनजना बसेर संसदै पुनर्बहाली भएर त्यो तिनवटा अनुहारमध्ये एउटा प्रधानमन्त्री भएर यो देशको समस्याको हल हुन्छ भनेर त एक इन्ची पनि म मेरै पार्टीको सभापति प्रधानमन्त्री भएर समस्या यत्रो पाँचौँ पटक हुँदा के पनि के भएन त, अब के हुन्छ यो एक वर्षमा?
त्यसो भए कार्यवाहक सभापतिको जिम्मेवारी दिएका तपाईँका सभापति आइसकेपछि निर्णय जसरी गर्नुभयो, महाधिवेशनमा जाने, निर्वाचनमा जाने, निर्वाचनको तयारी गर्ने, उम्मेदवार सिफारिस गर्ने, एक्कासी नेकपा एमालेको नेतृत्व महाधिवेशनले चेन्ज गरिसकेपछि, नयाँ नेतृत्व आइसकेपछि, उहाँसँगको भेटपछि तपाईँको सभापतिको निर्णयमा यो कुरा भएको छ कि कङ्ग्रेसका सांसदहरूको निर्णयमा यो भएको छ कि यो कङ्ग्रेसको निर्णय हो?
कङ्ग्रेसको निर्णय त केन्द्रीय समितिले नगरी हुँदैन, कार्य सम्पादन समितिले नि गर्नु पर्ला। हिजो केन्द्रीय समितिले निर्वाचनमा जाने भन्यो, कार्य सम्पादनले निर्वाचनमा जाने भन्यो, पदाधिकारीको बैठकले निर्वाचनमा जाने फागुन 21 गते भन्यो, र सबै प्रोसिड्युर हामीले नाम सिफारिस गर्नेदेखि लिएर सबै गऱ्यौँ। अब उहाँहरूलाई त्यो बेलामा निर्वाचन हुन्छ, नाम सिफारिस गर्नलाई हतार भयो। किन हतार भयो भन्दा आफूले टिकट वितरण गरिहाल्नुपर्छ, अधिवेशन होला, अधिवेशनभन्दा अगाडि नै सबै काम सक्नु थियो एकातिर। अब अर्कोतिर विपक्षी दलको नेतासँग भेटेपछि जुन मनस्थिति चेन्ज भयो, जुन बजारमा जुन किसिमको बाहिर आएका हो हल्ला छन्, उहाँलाई के छ भने, उहाँलाई त के छ केपी ओलीलाई उहाँ प्रधानमन्त्री हुनुभयो, आफू प्रधानमन्त्री भए बेला इतिहासमा हेलिकप्टरबाट भाग्नु परेको इतिहास बनिएको छ। अब भोलि पनि काङ्ग्रेसलाई कमजोर बनाउनलाई अहिले नेपाली कङ्ग्रेसले यो अवस्थामा नेतृत्व गरेर जाने कुरोमा के भने ठिक छ, पार्टी सभापतिले कारोबार सभापति नै मैले दिइसकेँ, ल पूर्णबहादुर खड्का भावी प्रधानमन्त्री हुने संसद पुनर्बहाली हुँदा भनिदियो भने पनि त्यति विधि त्यो माहौल अलिकति के छ भने ठिकै हुन्छ, नयाँ मान्छे आउँछ भन्ने हुन्छ कि।
त्यो माहौल बन्थ्यो।
नयाँ मान्छे जो आउँदा पनि, जुनसुकै पार्टीको आउँदा पनि त्यो आशा हुन्छ, ए केही गर्छ कि, यी सबै समस्या हल गर्छ कि भन्ने हुन्छ। त्यो पुरानो मान्छेबाट केही हुँदैन, दम्ब छ, घमण्ड छ, संसदभित्रको गणितीय सङ्ख्या छ, त्यो सङ्ख्याको दम्ब घमण्डले उहाँलाई मात लागेको छ। परिस्थिति आज यहाँ पुग्यो देश, यसरी पुग्नुमा त उहाँहरू नै हो त, हात त अरूको त होइन।
त्यसो भए यदि यो निर्णय आज कार्य सम्पादन समितिको बैठक पनि बस्दैछ कङ्ग्रेसको, एजेन्डा दुई चारवटा एजेन्डा छन्, एउटा निर्वाचनको एजेन्डा छ, एउटा सम्झौताको एजेन्डा छ र एउटा महाधिवेशनको एजेन्डा छ। र संसद पुनर्स्थापनाको एजेन्डा मैले हेर्दाखेरि, समाचारहरूमा हेर्दाखेरि त्यो देखेको छैन। त्यसो भए कङ्ग्रेसले के गर्न खोजे हो त यो हेर्नुहोस् त।
हेर्नुहोस्, अब नेपाली कङ्ग्रेसको अधिवेशन पुस 26बाट 16बाट 26 घोषणा भयो। कस्तो षड्यन्त्र गर्यो भने अब यो षड्यन्त्र त कसले गर्ने, कार्यालयले। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य फर्ममा नम्बरिङै छैन, त्यो षड्यन्त्र हो क्या। यहाँ संस्थापन पक्षको यो षड्यन्त्र अधिवेशन नगर्नलाई, किनभने कुनै जिल्लामा नम्बरिङ छ, कुनै जिल्लामा नम्बरिङ छैन। क्रियाशील सदस्यको त्यो नम्बर नभएपछि इन्ट्री गर्नलाई इन्ट्री हुँदैन। अनि षड्यन्त्र गरेर नम्बर नभएको फर्म जिल्ला जिल्लामा गयो, फर्म भयो आउने बेलामा फर्म भएन, नम्बर भएन भन्ने कुरोको हल्ला भयो। अनि फेरि नयाँ फर्म छापेर त्यहाँ पठाउनु पर्ने अवस्था आयो, त्यो फर्म फेरि भर्नुपर्ने भने यो षड्यन्त्र हो।
छापेर।
संस्थापन पक्ष अथवा अफिसियल्ली अफिसले होइन भने त्यस्तो हुन्छ।
तर एउटा कुरा हो यहीँनिर मैले भन्न खोजेको, महाधिवेशनको पनि निर्णय गर्ने, निर्वाचनमा पनि जाने भन्ने, फेरि संसद पुनर्स्थापनाको कुरा गर्ने, महाधिवेशनको तयारी गर्दा यस्ता खालका तिगडम गर्ने भनेको जिम्मेवारी कसले कहाँबाट को चुकिराखेको छ भनेको आज त अन्तिम हो जस्तो लाग्छ मलाई।
त्यो जिम्मेवारी होइन, त्यो चुक्ने को भन्दा जसले यो फर्महरू छपाउने हो भने कार्यालयको काम हो नि, अफिसियल्ली रूपमा सचिवालय भनौँ, त्यो चुकिया, त्यसले षड्यन्त्र गरे, त्यसले बदमासी गरेकै हो। यो बदमासी नै हो, किनभने झुकिएको हुँदैन। एउटा जिल्लामा कुनै कुनै फर्ममा नहुन सक्छ, कहिलेकाहीँ हामीले जाँदा कुनै फर्ममा नम्बर नहुन्थ्यो, 200मा एउटामा नहुन सक्थ्यो, 5000मा दुईटामा नहुन सक्थ्यो। तर अहिले त खातका खात फर्म नम्बर नभयो भने त अब त्यही हो। यतातिर अधिवेशनलाई पनि धकेल्ने, अधिवेशन हुन नहोस् भन्ने चाहना भएकाहरू त छँदैछन्। संस्थापन पक्ष अधिवेशन गर्न यसलाई लम्ब्याउनु खोजिरहेको छ, अनि त्यसका लागि लम्ब्याउने बाटो भयो। अब उता संसद पुनः निर्वाचनमा जानुपर्छ भनेर पार्टीले निर्णय गरिसक्यो, निर्वाचनै अर्जुन दृष्टि हो भन्ने कुरा हाम्रो थियो, तर निर्वाचन पनि कता कता अन्यलमा बनाउनलाई संसद पुनर्बहालीको कुरा आयो। फेरि
पार्टीभित्रैबाट
संसद पुनर्बहाली त बसेको पार्टीले त भन्नु पर्यो नि त, पार्टी केन्द्रीय समिति बस्नु पर्यो, संसदीय समिति बस्नु पर्यो, संसद सबै साथीहरूलाई बोलाउनु पर्यो, ल भन्नुहोस्, परिस्थिति कन्भिन्स गर्नु पर्यो क्या। कोठाभित्र बसेर दुईजना बसेर नेपाली कङ्ग्रेस अर्काको नेतृत्वमा हिँड्ने पार्टी होइन कि आफूले हिँडाउने हो। हिजो इतिहासमा कहिले नेपाली कङ्ग्रेस अर्काको नेतृत्वमा हिँडेन।
कता कता देख्दै थिएँ कि कङ्ग्रेस यतिसम्म होला, आफ्नो सिद्धान्तभन्दा बाहिरको सिद्धान्तमा जाला, साँच्चै कङ्ग्रेस सती जानै खोज्या हो भनेर भन्थे कि हिजो चाहिँ जुन विषय आयो कङ्ग्रेसको संसद पुनर्स्थापना भनेको संस्थापन पक्ष र इतर पक्ष जुन परिवेश निर्माण भइराखेको छ, आज कार्य सम्पादन समितिको बैठक छ भनेको के हुन्छ कङ्ग्रेसमा, अब गर्छ के त कङ्ग्रेसले?
अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसको महाधिवेशन नभएसम्म, यही नेतृत्व भएसम्म, यो नेतृत्व लोभ लालचमा फस्यो, फेरि प्रधानमन्त्री हुने आशामा फस्यो। र नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि लिडिङ गरे, इतिहासमा कहिले पनि नेपाली कङ्ग्रेस कसैको पिछलग्गु भएन, पछाडि लागेन। आफू अगाडि लागेपछि बाँकी देशभरका राजनीतिक दलदेखि लिएर सबै पक्षहरू नेपाली कङ्ग्रेस अगाडि बाटो लिएर अगाडि बढिसकेपछि त्यो बाटोमा हिँड्थे। आज नेपाली कङ्ग्रेसै अन्यलमा, अर्काले के बोलिदिन्छ के भनिदिन्छ त्यही बाटोमा लाग्नुपर्ने परिस्थिति जन्मियो अहिले।
गरेको निर्णयलाई ब्याक गरेर माहौल एउटा क्रिएट गरेको कङ्ग्रेसले फेरि माहौललाई बिथोल्न खोज्या हो।
होइन, संसद पुनर्बहाली हुन्थ्यो आफ्नो ठाउँमा थियो कि, तर काङ्ग्रेसले जुन निर्वाचनमा जाने निर्णय भइसक्यो त्यो निर्णयलाई बाट विचलित नभइकन अगाडि बढ्नु पर्थ्यो। अब काङ्ग्रेस अहिले त के भने काङ्ग्रेस पनि संसद पुनर्बहालीको बाटोमा गयो भन्ने त देखियो, हस्ताक्षर बुझाएपछि होला कति सांसदहरूले हस्ताक्षर गर्नु भएको छैन अझै त्यसमा, काङ्ग्रेसकै 20-25 जना सांसदको हस्ताक्षर छैन। तर नेतृत्वमा बस्नेले त्यही 25 जनाको लागि बोलायो, यो अवस्था हो त। कन्भिन्स गर्नु पर्यो क्या, अनि कि कन्भिन्स हुनु पर्यो कि कन्भिन्स गर्नु पर्यो। हाम्रो नेतृत्व हामीभित्रबाट कन्भिन्स हुँदैन, अर्काले कन्भिन्स गर्छ, अर्काले जे जे बोल्छ जे भन्छ त्यही बाटोमा लाग्यो। के केपी ओलीलाई भेट्दा साथ हामी संसद पुनर्बहालीको बाटोमा जानुपर्ने? केपी ओलीलाई भेट्नुभयो, राजनीतिक दलका नेता शीर्षस्थ नेताहरू भेट्नुपर्छ, द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय सबै वार्ता हुनुपर्छ, यो त राजनीतिक पार्टीहरूको बिचमा। त भेट्दा साथ उसले जे भन्छ त्यो त्यही ठिक हो भनेर हिँडिहाल्ने चाहिँ होइन। मेरो पनि आफ्नो पार्टी छ, मेरो पनि विवेक छ, तपाईँका कुरा सुने म मेरो पार्टीभित्र यो विषयमा आफ्नो विचार राख्छु, सबै साथीहरूको सहमति लिन सकेँ भने त्यो बाटो जाउँला, नसकेँ भने निर्वाचन फागुन 21 निर्वाचनमा जाने हो भनेर भन्न सक्नु पर्यो क्या। पद प्राप्तिका लागि होइन, पद पाउला नपाउला के भयो,
त्यसो भए एकजना केन्द्रीय सदस्यले के भन्नुभयो भने मसँगैकै कुराकानीमा नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको बैठकमा एउटा निर्णय गरेको छ, संसद विघटन र अन्तरिम सरकार यो असंवैधानिक हो संविधानतः, तर यसलाई स्वीकार गराएर अगाडि बढ्ने भन्ने त्यसलाई आधार मानेर असंवैधानिक र यसले फागुन 21 मा निर्वाचन गराउने सम्भावना छैन, त्यसकारण हामी चाहिँ संसद पुनर्स्थापनाका लागि गएका हौँ, यो उपयुक्त विकल्प हुन्छ भनेर भन्नुभयो। अब कङ्ग्रेसका नेता नै त्यही भन्छन् भनेपछि अब तपाईँहरू यो बोलेर केही फाइदा छ
होइन, यसो
भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि महाधिवेशन पुसको 26 देखि तपाईँहरूले गर्न खोजेको, अब सबै चिज प्रक्रिया पुग्नुपर्छ, त्यसलाई पनि समय पुग्दैन। सो फागुनमा कङ्ग्रेसको महाधिवेशन गरेर यता संसद पुनर्स्थापना भयो भने जेनजी सहितको सरकार बनाएर त्यसपछि निर्वाचनमा जाउँला। It's a good भनेको राइट ट्र्याकमा जान्छ देश।
होइन होइन, देश राइट ट्र्याकमा जाने हो भने पहिलो संसद पुनर्बहाली गर्नुभन्दा अगाडि सर्वपक्षीय, सर्वदलीय र जेनजी सहितको गोलमेज सम्मेलन गरेर ल के त अब तपाईँको आन्दोलन भयो, तपाईँको आन्दोलनबाट जुन घटना घट्यो, जसरी जे परिस्थिति जन्म्यो, आज यो परिस्थितिलाई आखिर देश, हामी सबै नेपाली हौँ, मुलुकले एउटा निकासा त पाउनै पर्छ, यो निकासा कसरी पाउँछ ल भन्नुहोस्, लाउनुहोस्। तपाईँहरू संसदै पुनर्बहालीबाट संविधान संशोधन गरेर तपाईँहरूको माग पुरा गर्न सकिने सहज हो कि निर्वाचनबाट आउने सरकारले संसदले तपाईँहरूको माग पुरा गर्न सजिलो हुन्छ कि के हो त? सर्वपक्षीय सर्वदलीय सहमतिबाट ल संसद पुनर्बहालीबाटै हामी हाम्रो मागहरू पुरा गरौँ भन्ने कुराको त्यो पक्षबाट पनि अनुमति लिएर गएको भए एउटा ए ठिक हो भन्ने हो। अब त्यो पक्ष त अन्यलमा छ, न संसद पुनर्बहालीको पक्षमा छ, न संसद यो संसद पुनर्बहालीको त एक इन्च पनि नामै पनि लिन चाहँदैन। अनि हामीले बलजबत संसद पुनर्बहाली यहाँका सङ्ख्याका हिसाबमा र अदालत यो देशको अदालतको के भयो, जे पनि हुन्छ, किनभने सर्वोच्च अदालतको फैसलालाई उच्च अदालतले कटौती गरिदिन रहेछ, किनभने तल्लो अदालतको फैसला माथिल्लो अदालतले बदल गर्न सक्थ्यो, तर माथिल्लो अदालतको फैसला तल्लो अदालतले बदल गर्न सक्दैन थियो।
काटिदिन सक्छ।
तर आज त अब सर्वोच्च अदालतको फैसला उच्चले, उच्चको फैसला जिल्लाले, कम्पिटिसन भयो, बदल गरिदिने भयो भनेपछि यो देशमा के हुँदैन, यो देशमा सबै हुन्छ।
कम्पिटिसन।
त्यसमा तपाईँ ढुक्क हुनुहोस्, जे पनि हुन्छ, हुने कुरोको चिन्ता नमान्नुहोस्, जे हुन्छ अब परिणाम त्यसलाई भोग्दै जाउँला। तर मुलुकका लागि चाहिँ सोचौँ, मुलुकका लागि, आम नेपालीको लागि, आम नेपाली जनताको हितका लागि, अब जेनजी आन्दोलनको माग पुरा गर्नका लागि अहिले संसद पुनर्स्थापनाबाट मात्रै समस्याको हल हुन्छ भन्ने कुरा होइन। सर्वपक्षीय सर्वदलीय गोलमेज सम्मेलनबाट एउटा निकासा निकालेर निर्वाचन, त्यसैले निर्वाचनमा जाने भन्छ कि संसद पुनर्बहालीबाट समस्याको हल गर्ने भन्न सक्छ, त्यो बाटो जाउँ न। दुईजना नेता बस्दा साथ बहाली र विघटन र पुनर्बहाली गर्ने कुरो त आम पब्लिकको चाहना होइन नि, दुईटै पार्टी मात्रै त सबै चिज होइन नि, अल इन अल होइन नि, त्यो कुरा त बुझ्नु पर्यो।
भनेको दुईटा पार्टीका दुईटा शीर्ष नेता बस्दै गरेको निर्णयले दुईटै पार्टीभित्र शङ्का उब्जाएको छ।
अब त्यो भन्नुहोस् न, एमालेमा पनि केपी ओली संसद पुनर्बहालीको भन्नुहुन्छ, त्यहीँ पनि संसद पुनर्बहाली गर्नुहुन्न भन्ने त्यही पार्टीमा छन्। काङ्ग्रेस सभापति संसद पुनर्बहाली गर्नुपर्छ भन्नुहुन्छ, त्यही पार्टीमा होइन संसद पुनर्बहाली गर्नुहुन्न, यो अहिलेको परिस्थितिमा फ्रेस म्यान्डेटमा जानुपर्छ भन्ने छन्। उहाँहरू अल इन अल दुईजनाले निर्णय गर्दा साथ के बाध्य भयो डोरिनु पर्ने परिस्थिति पार्टीका कारणले। उहाँलाई के छ भने हामीले भनिसकेपछि, हामीले गरिसकेपछि जे भन्यो त्यही हुन्छ भन्ने खालको छ। त्यस कारण त्यो चिजलाई यो चाहिँ त्यो आन्दोलनपछि पनि उहाँहरूमा चेत आएन, आएन, अब नआएकै गर्नुहोस्।
चेत आएर है, यसले के गर्छ?
अब हेर्नुहोस्, अब देश अर्को भूमिमा फस्न सक्छ, फेरि देश फेरि यो अब आन्दोलन त सुरु भइरहेको छ नि त जेनजीहरूको। अब अहिलेको जेनजीले को जगबाट टेकेको सरकारकै विरुद्धमा उहाँहरू आन्दोलित हुनुहुन्छ अहिले।
तर होइन, त्यो भन्दै गर्दाखेरि अहिले कङ्ग्रेस एमालेका नेताहरू के भन्नुहुन्छ भने शान्ति सुरक्षाको प्रत्याभूति र निर्वाचन गराउने लक्ष्यका साथ यो सरकार अगाडि बढेको छैन। फागुन 21 मा निर्वाचन हुँदैन। तपाईँहरू त्यस्तो देख्नुहुन्छ?
होइन, अब शान्ति सुरक्षाको सुव्यवस्था हुनुपर्छ, सुनिश्चितता हुनुपर्छ। किनभने 5-7 हजार प्रहरीको हतियार खोसिया छ, 4-5 हजार अझै पनि कैदीबन्दी बाहिर छन् होइन, क्रिमिनल भनौँ न, अब बाहिर छन्, रियालिटी हो।
यो त रियालिटी हो नि त।
अब यसको व्यवस्थापन होइन, त्यसको व्यवस्थापन हुनुपर्छ त। सरकारले गर्ने हो, सरकारले चुनाव गर्छु भन्नेले शान्ति सुरक्षाका साथ उम्मेदवार हुनेलाई सुरक्षा दिनु पऱ्यो नि त, भएन?
पर्यो।
कतिवटा उम्मेदवार होला, सुनिश्चित उनीहरूलाई शान्ति सुरक्षाको दृष्टिकोणले कहीँ पनि अब्स्ट्याकल आउँदैन। म निर्वाचनमा जाँदैछु, जनताको बिचमा जाँदैछु, जनताको बिचमा मत माग्न जाँदैछु, मत जनताले जसलाई जुन पार्टीलाई देलान्, जुन उम्मेदवारलाई देलान्, त्यो आफ्नो भोलिको परिणामले हो। त उसलाई ढुक्कका साथ जनताको बिचमा जाने वातावरण सरकारको हो। त्यसका लागि सबै दलले साथ सहयोग त गरिदिनु पर्यो नि त सरकारलाई। अब केपी ओलीको दम्ब त्यस्तो छ, त्यसरी बोल्नुहुन्छ। यो सरकार वैधानिक अवैधानिक त बनिसक्यो हेर्नुहोस्, होला संवैधानिक हिसाबले असंवैधानिक पनि होला। संसद पुनर्गठन विघटन हिजोको भन्दा फरक खालको हो यो। हिजो प्रधानमन्त्रीको लर्डमा हुन्थ्यो, आज यो फरक ढङ्गले विघटन भएको छ होइन।
त्यसलाई स्वीकार्नै चाहनुहुन्न त तपाईँहरू, नत्र पनि असंवैधानिक असंवैधानिक भनेर किन हिँड्नुहुन्छ?
होइन, हामीले नस्वीकारेका छैनौँ होइन।
परिस्थितिको मूल्याङ्कन किन गर्नु भएन दलहरूका नेताहरूले भन्न खोजे मैले?
सुन्नु न, संविधानलाई टेक्दाखेरि, संविधानलाई हेर्दाखेरि असंवैधानिक भए तापनि राष्ट्रपतिले मनोनीत गर्नुभएको प्रधानमन्त्री हो, त्यही प्रधानमन्त्रीले विघटन गर्नुभएको राष्ट्रपतिले विघटन गरेको संसद हो होइन। त्यसले गर्दा जग कहाँ हो भने आन्दोलन हो, जेनजी आन्दोलन हो, 23 र 24 गतेको आन्दोलन हो होइन।
होइन रे आन्दोलन, त्यो आन्दोलनै होइन के, त्यो कु हो,
त्यो आन्दोलन अब यसलाई कु भने कु र आन्दोलन होइन, घुसपेट त यसो हो।
त्यो घुसपैठ हो, स्वार्थ समूहको हो।
त्यसमा तपाईँले भनेको कुरोमा हाम्रो नेताहरूले कतिपय बोल्या घुसपेट हो, स्वार्थ समूह हो, 23 गते जेनजी आन्दोलन हो, 24 र उहाँ जेनजीहरूले नै भन्नुभएको छ 23 गते हाम्रो हो, 24 गतेको आन्दोलनको यो जुन ध्वंस बनायो यो हाम्रो होइन, हाम्रो यो लक्ष्य होइन, देश ध्वंस भयो, जल्यो, त्यो जलाउने लक्ष्य हाम्रो थिएन, कसले कहाँबाट घुसपेट गर्यो भनेर त उहाँहरूले पनि भन्नुभएको छ 24 गतेलाई। किनभने कुनै पनि आन्दोलनकारी, कुनै पनि राजनीतिक व्यक्ति अथवा राजनीतिक नेतृत्वले कसैको घर जलाउँ, देशको ठुला ठुला ऐतिहासिक भवनहरू जलाउँ भन्ने कुरो कहिले सोच्दैन। हामीले पनि त आन्दोलन गरे, हामीले आन्दोलन गर्दाखेरि छेसको पनि भाँच्न दिएनौँ। तर 23 गतेको घटना हाम्रो आन्दोलन हाम्रो हो, 24 गते घुसपेट हो भनेर त उहाँहरूले जेनजीहरूले भनिसक्नु भएको छ। त्यसले गर्दा राज्यले दुइटै चिजको, 23 गते आन्दोलनको दोषी को, 24 गते आन्दोलनको हत्या हिंसा आगजनी गर्ने को, दुइटैको खोजी चाहिँ गर्नुपर्छ
होइन, मैले यो प्रश्न के खोजी चाहिँ गर्नुपर्छ, छानबिन समिति गठन गरेको छ। मैले यो प्रश्न किन फेरि क्रसमाथि क्रस किन गरिरहेको छु भने कङ्ग्रेस जनहरू, कङ्ग्रेसकै नेता, कङ्ग्रेस पार्टीभित्रै भदौ 23लाई स्वीकार्ने पक्ष एउटा छ, नस्वीकार्ने पक्ष एउटा छ। भनेको त्यो परिवर्तनलाई स्वीकार्ने पक्ष र नस्वीकार्ने पक्ष, एमाले भित्र पनि त्यही कन्डिसन छ। भनेको पुरानो दम्ब आइराखेको हो कि समयअनुसार परिवर्तनशील हुन नसकेको हो?
होइन। समयअनुसार परिवर्तन हुनैपर्छ। अब 23 गते हामीले पनि हिजो आन्दोलनै गरेका हौँ, आन्दोलनबाटै हामी यहाँ आइपुगेका हौँ। हामी पनि त्यसै यो ठाउँमा आएन, हामीले प्रहरीको लाठी गोली जेल नेल सबै भोगेर आएका हौँ। त्यस कारण त्यो आन्दोलनलाई स्वीकार्नुपर्छ। 23 गतेको आन्दोलनलाई सहर्ष स्वीकार्नुपर्छ। त्यो आन्दोलन बिचरा जेनजी समूह, स्कुलमा पढ्ने भाइ बहिनीहरू झोला बोकेर ड्रेस लाएर उनीहरूको सामान्य मागलाई हामीले सम्बोधन गर्न नसकेकै हो। सामान्य केही पनि होइन, निनालीबाट केही पनि हुन सक्दैन भने
होइन, घटना घट्यो, छानबिन आयोग भयो, छानबिन आयोगले चाहिँ पत्र पनि काटेको छ, तात्कालीन गृहमन्त्रीले बयानै दिन्न भन्नुहुन्छ अरे, तात्कालीन प्रधानमन्त्रीले त म जाँदै जान्न भन्नुहुन्छ अरे। भनेको परिस्थिति त कस्तो छ हेर्नुहोस् न, एकचोटि सोच्नु भएको छ?
होइन। अब नेपालको इतिहासमा अहिलेसम्म आन्दोलन र परिवर्तनपछि पछि कसैलाई पनि त्यसरी कारवाही गर्ने, जेल हाल्ने काम अहिलेसम्म भएन। हामीले 42-36 सालमा नै आन्दोलन गऱ्यौँ, 42 सालको सत्याग्रह भयो, 46 सालको यत्रो ठुलो आन्दोलन भयो, 62-63को आन्दोलन भयो। अब यी सबै आन्दोलनका होइन त्यत्रो सशस्त्र द्वन्द्व भयो।
त्यत्रो सशस्त्र द्वन्द्व भयो।
यी सबै आन्दोलनपछि जुन किसिमले शान्ति प्रक्रिया अघि बढ्यो, त्यो शान्ति प्रक्रिया अघि बढिसकेपछि चाहिँ अब हिजो जे भयो भयो त्यसलाई ती छाडी राखेर अघि बढेको हो अहिलेसम्म। अब अहिले बयानै दिन जानलाई आपत्ति होइन, किनभने देशको सरकारले एउटा समिति बनायो, त्यो समितिले तत्कालीन प्रधानमन्त्रीलाई बोलायो, गृहमन्त्रीलाई बोलाउला, अरू कुनै मन्त्रीलाई बोलाउला, अरू कोही सिडिओलाई बोलाउला, त्यहाँ गएर बयान दिएर वास्तविकता के हो त भन्न पर्यो। किनभने त्यति चिजमा अब हिजो गिरिजाप्रसाद कोइरालालाई राजाको पालामा गिरिजाप्रसादलाई फसाउने नियतले अदालतले बोलायो नि, फसाउने नियतले। तैपनि अदालत चाहिँ नागरिकको एउटा शाखा भए पनि म त्यहाँ बयान चाहिँ दिन्छु भन्नुहुन्थ्यो कि नागरिकको शाखा बन्यो सर्वोच्च अदालत, किनभने नागरिकले भन्दा साथ मलाई बोलायो, नियत खराब, नियत खराब, त्यो बेलाको यो फरक परिस्थिति हो।
मलाई बोलायो।
त्यसले गर्दा भोलि सर्वोच्च अदालतले कसैलाई बोलायो, सम्मानित हामीले होला, छानबिन आयोगले बोलायो, विभिन्न चरणमा कसैले कुनै विषयमा जान्नको लागि बोलायो भने त्यो जान्नका लागि बोलाएको ठाउँ गएर आफ्नो कुरो स्पष्टसँग भन्नुपर्छ भन्ने हो।
छानबिन आयोगले बोलायो, देशै ठप्प पारिदिन्छु भन्नुहुन्छ उहाँहरू त।
अब देश ठप्प त अब हिजो घटनाक्रमले देखिया छ, कसले ठप्प बनायो कसले नबनायो, मुलुक यो अवस्थामा पुगिसक्यो, अझै घमण्ड दम्ब घमण्डले अघि बढ्छन् नेताहरू। अब दम्ब देखाउने बेला होइन, घमण्ड देखाउने बेला होइन। आम हेर्नुहोस्, खोलो जता बग्यो त्यतै बग्न सिक्नु पर्यो। अब जनताको भावना त्यो के हो त्यतैतिर लाग्न पनि सिक्नु पर्यो। अब त्यति कुरो जान्नु पर्यो। मुलुक अहिले परिस्थिति फरक छ। यी नेताहरूलाई निर्वाचनमा जाँदाखेरि होला निर्वाचनमा सुरक्षा दिनुपर्छ नेताहरूलाई, पार्टीका नेतृत्व निर्वाचनमा चुनाव लड्नेलाई, तर परिस्थिति जटिल छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ कि छैन। यहाँ काठमाडौँमा बस्यो मात्रै समस्या, काठमाडौँमा त भाग्नु परेको गाउँमा के हालत हुन्छ। त्यस कारण सबै चिज समय परिस्थिति अनुसार अघि बढ्न जान्नुपर्छ, सिक्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
त्यसो भए सरकारले पूर्वाग्रह साधेको छ या छैन दल र त्यसको नेतृत्वलाई?
होइन, अब यसो समय सरकार एकातिर
भनेको सरकारले शान्ति सुरक्षा र त्यो वातावरण क्रिएट गरेको छ,
होइन, यहाँ चाहिँ के छ भने एउटा प्रश्न के उठ्यो भने जो मान्छे समितिको अध्यक्ष हुनुहुन्छ उहाँ समितिको अध्यक्ष हुनुभन्दा अगाडि नै उहाँले चाहिँ फलानुलाई थुन्नुपर्छ, फलानुलाई यसो गर्नुपर्छ, फलानुलाई ढिस्कानुलाई यसो गर्नुपर्छ भनेर जुन अभिव्यक्ति आएको थियो
निर्णय गरिसक्नु भएको छ, स्टाटस आएको थियो।
होइन, त्यो चाहिँ गम्भीर कुरा हो। त्यो चाहिँ किनभने त्योभन्दा पहिल्यै उहाँको मनस्थिति नै त्यस्तो बने मान्छे विवादित हुनुभयो। त्यस्तो जब आफू समितिको अध्यक्ष बन्ने सम्भावना थियो, बन्छु भन्ने थियो भने केही नबोलिकन बस्नु पर्थ्यो। तर त्योभन्दा अगाडि नै उहाँले कारवाही गर्ने मान्छेहरूको, जेल हाल्नुपर्ने मान्छेहरूको बारेमा बोलिसक्नुभयो। त्यसले गर्दा अलिकति परिस्थिति ए के त भन्ने होला। तैपनि मेरो चाहिँ हिसाबमा जुन बेलामा सरकारमा बस्ने जो कसैलाई पनि समितिले बोलायो भने आफ्नो कुरो स्पष्ट राख्न चाहिँ जानुपर्छ भन्ने,
ओके, त्यसो भए अब निर्वाचनको कुरा गरौँ। कङ्ग्रेस अब निर्वाचनको माहौल बनाउनतर्फ लाग्छ कि के गर्छ?
निर्वाचनको माहौल बनाउनु पर्छ।
यो परिस्थितिमा कसरी बन्छ?
होइन, अब हेर्नुहोस्, हामी निर्वाचनकै माहौलका लागि हामी जिल्लातिर गइरहेका छौँ, गाउँ गाउँमा गइरहेका छौँ, साथीभाइको बिचमा गएका छौँ। निर्वाचन हुन्छ फागुन 21 गते, 21 गते फागुन नहुँदा 2 चरण 3 चरण हुँदा चैत 21 गतेसम्म पनि पुग्न सक्ला, तर निर्वाचन हुन्छ। निर्वाचनको विकल्प छैन, किनभने लोकतन्त्रको सुन्दरता भनेको निर्वाचन हो
ए, तपाईँहरू गाउँघरमा गइसक्नुभयो, शान्ति सुरक्षै दिया छैन सरकारले भन्दै गर्दाखेरि शान्ति सुरक्षा छ कि छैन?
होइन। अहिले हामीलाई हेर्नुहोस्, अब निर्वाचन एउटा माहौलमा बनिसक्दाखेरि के परिस्थिति आउला त्यो बेला हो। तर अहिले गाउँ जाँदाखेरि हामी एकदम शान्तिपूर्वक गाउँ गएका छौँ, गाउँमा भाइ साथीसँग छ, सहजता छ, काहीँ अब्स्ट्याकल छैन, सबैसँग भेट होला।
सहजता छ है,
राजनीतिमा अहिले एउटा समूहका साथीहरू निस्केका छन्, होइन तपाईँले के गर्नुभयो, हामीले भनेका छौँ, किन के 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 गरेनौँ, के गरेनौँ हामीले, प्रश्न गरेका छन्, जवाफ दिएका छौँ।
प्रश्न त गरेका छन्,
त्यस कारण त्यो के गर्नुभयो भन्ने पनि एक किसिमको भाष्य तयार भएको छ। के गर्नुभयो त, पुरानो पार्टीले के गरे त, पुरानो पार्टीले नगरेको भए देश आज देशको 77 जिल्लाको सदरमुकाम, गाउँपालिकाको सदरमुकाममा बाटो पुगेको छ, टेलिफोन पुगेको छ, बत्ती पुगेको छ, स्कुल विद्यालय भवन ठुला ठुला, हिजो जनताले यो सबैले पैसा उठाएर खरको छानाले छाउनु पर्ने स्कुल आज
जस्ताले छाइएको छ, प्लस्टर भएका छन्
50औँ 20औँ कोठे भवन बनेका छन्। हो, स्वास्थ्य क्षेत्रमा हरेक गाउँमा स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकीदेखि लिएर हेल्थ सेन्टर पुगेको छ। त्यो पुगेको त के त्यसै उडेर त गएको होइन, गरेकै यी दलले हो।
भनेको जवाब सही दिनुभएको छ होइन त।
त्यस कारण हामी
भनेको त्यसो भए जुन दलहरूले भनेका छन् सरकारले शान्ति सुव्यवस्था गरेको छैन, निर्वाचनको माहौल बनाएको छैन, यदि दलहरूले चाहने हो भने शान्ति सुरक्षा पनि छ र जनताले त्यसलाई स्वीकारेको अवस्था पनि छ, प्रश्न त गर्छन् त।
गर्छन् नि, स्वाभाविक हो नि,
भनेको त्यसो भए दलहरू झुटो बोलेको हो अहिले?
होइन
सरकार, अन्तरिम सरकारप्रति र निर्वाचनप्रति यसलाई सकभर निर्वाचन नहोस् भन्ने माहौल क्रिएट गर्न खोजिएको अवस्था हो त। त्यसो भए तपाईँलाई के लाग्छ, क्लियर बताइदिनुहोस् न।
होइन। अब हेर्नुहोस्, मेरो पार्टीले त्यस्तो अहिले अशान्ति भयो, असुरक्षा भयो भन्ने किसिमले बोलिरहेको छैन। तर एक दुईवटा घटना जसरी नेताहरूलाई कुनै जिल्लामा जाँदाखेरि जुन किसिमले अब्स्ट्याकल भयो देखिया थियो, त्यसो हुनुहुन्न। निर्वाचनमा लड्दाखेरि चित्त नबुझ्ला कुनै पनि राजनीतिक दलका शीर्षस्थ नेता होस् अथवा तल्लो तहको नेता होस्, जुनसुकै तहको नेता सहज रूपले त्यहाँ जान पाउनु पर्यो।
स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ।
जनताले उसलाई तिरस्कार गर्लान्, जनता ऊ जाँदाखेरि नआउलान्, तर ऊ त्यहाँ त सहज रूपले सुरक्षित छु भन्ने हिसाबले जान त पाउनु पर्यो। त्यो त निर्वाचन को माहौल हो।
भनेको एउटा उखान छ नि, जैसा करनी वैसा भर्नी, होइन त? भनेको मैले के बोलिराखेको छु, मैले कस्ता अभिव्यक्ति दिइरहेको छु र मेरो व्यवहार कस्तो छ, त्यही व्यवहारका आधारमा चाहिँ जनताले ट्रिट गर्ने होइन र सर?
हो, त्यो त त्यही हो। अब हिजो कसले के गर्यो हामी भन्नुहोस् न, मैले अरू 77 जिल्लाको 76 जिल्लाको भन्दिनँ, म मेरो जिल्लाको लगभग सबै गाउँपालिकामा पुगिसकेको छु। सब कुनै अप्ठ्यारो छैन, छैन, केही छैन, सामान्य छ।
कुनै अप्ठ्यारो परिस्थिति आयो,
त्यो गाउँमा के हुन्छ? अब भोलि निर्वाचनको कुरा हो, गर्छन्, जवाफ दिनुपर्छ
प्रश्न त गर्छन्, प्रश्न त गर्छन्। ओके, त्यसो भए निर्वाचन हुने सम्भावना भन्दा पनि निर्वाचन हुने छाँटकाँट र जनतामा त्यो मनोभावना तपाईँ देख्नुभयो होइन त तपाईँको जिल्लामा?
होइन? निर्वाचनका लागि काहीँ पनि त्यस्तो असहज परिस्थिति, असहजता, काहीँ कतै कसैले फिजिकल एट्याक गर्ने खालको माहौल काहीँ केही छैन अहिलेलाई। अहिलेलाई जिल्लामा गाउँमा जाँदाखेरि खुसी नै भएको छन्, ए आयो तिम्रो, हुन त हामी गइ नै गएको मान्छेलाई आयो भन्न अब अप्ठ्यारो छैन, किनभने जहिले पनि गइरहेका छौँ, तर खुसी छन्।
छैन। ओके, त्यसो भए कङ्ग्रेस पुनर्स्थापनाको कुरा पनि छ, कहीँ स्वार्थ बाध्य होला त्यो तपाईँ अघि भन्नुभयो। आज कार्य सम्पादन समितिको बैठक छ, महाधिवेशन पुस 26लाई तोक्नुभयो तपाईँहरू। अब तपाईँहरू महाधिवेशनको वातावरण बनाउनुहुन्छ कि निर्वाचनको वातावरण बनाउनुहुन्छ? कङ्ग्रेसले के गर्छ?
होइन, हाम्रो महाधिवेशन पनि निर्वाचनभन्दा अगाडि हुनैपर्छ। महाधिवेशन त कुनै हालतमा पनि एट एनी कस्ट महाधिवेशनको विकल्प छैन। हेर्नुहोस्, किनभने हामीले निर्वाचनमा जाँदाखेरि नयाँ फ्रेस म्यान्डेटका साथ फ्रेस लिडिङ फिगर, अब यसले अब यो नेतृत्वले पार्टीलाई केही गर्छ त, अब आउने आम नेपाली पार्टीभन्दा नेपाली जनताको लागि, मुलुकको लागि केही गर्छ भन्ने खालको सन्देशका साथ अगाडि जान सकेनौँ भने हामीलाई पनि असहज छ। त्यसले गर्दा हामी पहिलो हाम्रो पार्टीको 15औँ महाधिवेशन चाहन्छौँ, 15औँ महाधिवेशन हुनुपर्छ। त्यो महाधिवेशनपछि निर्वाचनमा जाने कुरो हाम्रो विकल्प हो।
फेरि कुरा त आएको छ, निर्वाचन एउटा पाटो भयो, महाधिवेशनको कुरा अर्को पाटो भयो। नियमित महाधिवेशन सम्भावना अब लगभग लगभग टरेको छ, अवस्था छ, विशेषमै जाउँ भन्ने कुरा आउँछ आज भनेर भनेका छन् कि?
हो त। अब नियमित महाधिवेशन हुन सक्दैन भने हाम्रो पुस 28 गतेभित्र विशेष महाधिवेशन गर्ने नेपाली कङ्ग्रेसको 54%, 55% महाधिवेशन प्रतिनिधिहरूको लिखित हस्ताक्षरसहित माग गरेका छौँ। त्यो महाधिवेशन विशेष महाधिवेशन मार्फत पनि समस्या हल गर्न सक्ने हामीसँग बाटो छ। त्यस कारण विशेष महाधिवेशन गर्ने गऱ्यौँ, नियमित गर्न सकिन्छ भने अझ हामीले नियमितै गऱ्यौँ भनेर आउँछ। किनभने नियमित महाधिवेशन गर्दा वडादेखि माथिल्लो तहसम्मको कार्यकर्ता मोबिलाइज हुन्छ, हरेक वातावरण जिल्ला सशक्त हुन्छ। त्यसले गर्दा नियमितै गरौँ भन्ने कुरोमा हाम्रो प्राथमिकता नै थियो। तर नियमित महाधिवेशन गर्न सक्दैनौँ भने विशेष महाधिवेशनको हामीसँग जीवित छ प्रस्ताव, विशेष महाधिवेशन गऱ्यो भने पनि जानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
अब यो भन्दै गर्दाखेरि झन् किचलो पर्ने होला, न विशेष न नियमित केही पनि नहुने, हात्ती आयो हात्ती आयो फुस्सा भन्ने गराउने हो कि?
होइन उहाँ होइन तपाईँको होइन, सुन्नुहोस् न, त्यही अर्का पार्टीहरूले आफ्नो अधिवेशन गर्ने समयमा भ्याउने, अधिवेशन गरेर आफै नेतृत्वमा आए भइहाल्यो नि त, फेरि पनि भयो बन्नलाई त आपत्ति भयो। ल भोलि पनि अहिलेकै नेतृत्वले भोलि सभापति हुनुभयो भने भयो त, अब के त अधिवेशनले ल्यायो
त विधानले मान्दैन नि त।
विधान है के उहाँको पनि त विधान चेन्ज गर्नु भएन, उहाँले एमालेको पनि त विधान चेन्ज गर्नुभयो, उहाँले पनि अहिलेको बहुमत उहाँसँग चाहिने भन्दा बढी बहुमत छ, विधान संशोधन गर्नुहोस्, फेरि सभापति लड्नुहोस्, फेरि सभापति जित्नुहोस्, अनि अनि भइहाल्यो नि त। होइन भने यो अधिवेशनलाई टाल टुल गर्ने, टार्ने, अधिवेशन गर्नेबाट छल कपट गर्ने, छलछाम गर्ने, यस्तो छल कपट गर्नु हुँदैन पार्टीमा। पार्टीमा एउटा नेतृत्वमा बस्नेले आफूले जुन दिनसम्म त्यो पार्टीको नेतृत्व गर्यो दृढताका साथ पार्टीलाई अगाडि हाल्ने र भोलि जिम्मा दिने।
त्यसो भए महाधिवेशन कि निर्वाचन, महाधिवेशन निर्वाचन कि संसद पुनर्स्थापना, ठ्याक्कै के होला कङ्ग्रेस?
होइन होइन, संसद पुनर्बहालीको त म कुरै गर्दिनँ, संसद पुनर्बहाली नै हुनुहुन्न भन्ने हो।
एकदम ढुलमुले के? ओके नगर्नुहोस्,
र हाम्रो महाधिवेशन हुनुपर्छ, हाम्रो महाधिवेशन भएपछि हामी निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण महाधिवेशन गर्नलाई अझै पनि हाम्रो समयले भ्याउँछ, त्यस कारण निर्वाचनलाई बिथोल्ने काम गर्दैन, हामी महाधिवेशन गरौँ अनि निर्वाचनमा जाउँ, त्यही हो।
क्लियर कट होइन।
त्यो एकदम
तर निर्वाचनमा जानको लागि यो सरकारलाई सपोर्ट पनि त गर्नुपर्ने होला नि त, त्यो माहौल क्रिएट गरिदिन पर्ने होला नि त।
हो। त्यो माहौल क्रिएट गर्न हाम्रो नेतृत्व, हाम्रो नयाँ अधिवेशन भयो भने, हाम्रो नयाँ नेतृत्व आयो भने त्यसले क्रिएट गरिदिन्छ। अब यसले यही नेतृत्वले त गरिरहेको छैन, किनभने कता हो कता हो त कहिले संसद पुनर्बहाली भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, अनि यो त्यो कता हो त्यो, त्यसले त अन्यल भयो।
गोन्जागोलको अवस्थामा
त्यस कारण स्पष्टसँग नेतृत्वमा बस्नेले स्पष्ट जनताले बुझ्ने गएर बोल्नुपर्छ क्या। चुनावमै जाने हो फागुन 21 गते, त्योभन्दा अगाडि पार्टीको महाधिवेशन सम्पन्नै गर्ने हो, महाधिवेशन सम्पन्न गरेर निर्वाचनमा जाँदैछ काङ्ग्रेस, सन्देश त्यही हो दिने,
त्यो बाहेकको विकल्प छैन। त्यसो भए ब्याक जाँदैन, भदौ 22 मा जाँदैन।
छैन त्योभन्दा विकल्प छैन, जाँदैन, जानुहुन्न, जानुहुन्न भन्ने मेरो माग हो।
त्यसो भए धेरै धेरै धन्यवाद छ आइदिनु भयो, आफ्नो अभिव्यक्ति राखिदिनु भयो। अहिले त म त्यसै पठाउँदिनँ नि, तपाईँ आइदिनु भयो, स्टार बोस कफीले स्पोन्सर गरेको छ यो Taksar group of company TG ग्रुपको यो क्याफे कफी छ, उहाँले हामीलाई स्पोन्सर गर्नुभएको छ। अतिथिहरूलाई हामी खाली हात पठाएका छैनौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। यो coffee company star बोसलाई कम्पनीलाई पनि हार्दिक धन्यवाद, किनभने यो जाडोमा कफी खानु पाइयो।
Star Bose coffee, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।